गाइज नमस्कार, तपाईहरु सबै आरामै हुनुहुन्छ होला। तपाईहरुको साथ सपोर्टले गर्दा अब मेरो चाहिँ 1K subscriber पनि पुग्न लागिरहेको छ। आज चाहिँ तपाईहरुलाई मैले अजिङ्गरको भिडियो ल्याएको छु है, अन्त्यसम्म हेरेर साथ दिनु होला। अजिङ्गर एकदम दुईटा अजिङ्गर लगभग 33 केजीको अजिङ्गर र 15 फिट लामो त अजिङ्गर देखाउँदैछु तपाईहरुलाई मैले, अन्त्यसम्म हेरिदिनु होला।
बाबा हो, कत्रो ठुलो अजिङ्गर रिसाएर यस्तो भइरहेछ है।
यो ठुलो एकचोटि जोखम न कति किलो रहेछ? अब न्वारन गरे होइन, बिहा गरे होइन, के थाहा पाउने। हामीले समातेसम्मको अहिलेसम्मकै ठुलो अजिङ्गर चाहिँ फेला परेको छ।
बाबा हो, अजिङ्गर यस्तोमा पो बस्ने रहेछ। अन्त फलामको यो लोहाको तलतिर यहाँ दुईटा छ भन्ने हल्ला चलिरहेछ। कस्तो कप्चेरामा बसिरहेको छ है। दाइहरूले उठाउने यो रेस्क्यु पार्टी आएको छ होइन। यो सर्पोलाई चाहिँ मार्न हुन्न, यसलाई चाहिँ यो जङ्गलमा बस्ने चिज यसलाई कुनै एकदम सुरक्षित ठाउँमा लगेर यसलाई छोडिदिनु पर्छ। ल दाइले चाहिँ तान्दै हुनुहुन्छ है। हो यो कति ठुलो होला यो अजिङ्गर, 33 केजीको भनेपछि अब तान्दै हुनुहुन्छ हेर्नु है। सानो भए पो निकाल्न नि सजिलो हुन्छ, यत्रो ठुलो छ अजिङ्गर। अब ल हेर्नु त उठाउन नि गाह्रो भएछ, एकजनाले तिन तिनजनाले उठाउन परेछ। ल हेर्नु त कत्रो छ यो यत्रो अजिङ्गर, ओहो तिन चारजनाले उठाउनु परेछ भनेपछि यो कत्रो होला, 33 केजीको। ल यो त यो एउटा मात्रै छ, अर्को पनि छ फेरि, दुईटा रहेछ यहाँ अजिङ्गर चाहिँ। ओहो हेर्नु त बाबा, यसले त मान्छेलाई नि निल्दिन्छ के रे। यसको चाहिँ यो मुख हेर्दा मात्र सानो, तर यसले एट्याक गर्नु पर्यो भने चाहिँ यसको एकदम ठुलो हुन्छ यसको ऊ चाहिँ मुख चाहिँ कालो न कालो रहेछ बाबा। तपाईहरुको घर वरिपरि पनि यस्तो सर्प कुनै पनि प्रकारको सर्पहरू भेट्यो भने चाहिँ तपाईहरुले यो रेस्क्यु पार्टीलाई बोलाउनु पर्छ। यो सर्पलाई चाहिँ मार्नुहुन्न कहिले पनि। यो वनमा बस्ने चिजलाई यसलाई फेरि रेस्क्यु पार्टीले ल्याएर वहीँ जङ्गलमा छोडिदिन्छ। यत्रो ठुलो छ अजिङ्गरलाई हेर्नु, यसले त सानोतिनो त बाख्रा बच्चाहरू त खाइदिन्छ के रे, यसले त मान्छेलाई नि खाइदिन्छ के रे। ल फोटो भिडियो गर्ने फोटो खिच्ने मान्छे नि यस्तो भिड लगाइराखेको छ, कति लामो छ होला ल हेर्नु त बाबा, चार पाँचजनाले उठाउनु परेछ भने चाहिँ। यो दाइ चाहिँ रेस्क्यु गर्ने दाइ, यो दाइलाई फोन गरेर बोलाएको छ। यसलाई चाहिँ अब दाइले चाहिँ बोरामा हालेर अब जङ्गलतिर लगेर छोड्ने भनेर अब बोरामा हाल्दै हुनुहुन्छ दाइले। ल उठाउन नि गाह्रो भइरहेछ फेरि, कति ठुलो होला। ल दाइले भित्र हाल्दै हुनुहुन्छ, अब यसलाई चाहिँ सुरक्षित ठाउँमा लगेर छोडिदिनुहुन्छ दाइले। यहाँ भिडियो गर्ने फोटो खिच्नेहरूको नि भिड लगाइरहेको छ। ऊ हालेर पोको पार्नुभयो, अब फेरि अर्को समात्न जानुहुन्छ है अर्को।
अघि नै उचालेको थिएँ, यही होला, अघि नै तानेको।
ल अब यसलाई चाहिँ यहीँबाट रिलिज गरिदिउँ है त।
यो त आयो।
सोसाएको हजुर हो, ल त्यसलाई ल्याउनु त पऱ्यो। हस् मेरा बा, आइज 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 आइज।
बाबा रिसाएर कस्तो रिसा सुवा सुवा गरेर अहिले यसलाई जङ्गलमा ल्याएर रेस्क्यु गरिदिएको छ है। ऊ फुल्लेर रिसा छ। अब यो सही सलामत सुरक्षित तरिकाले अब यो जङ्गलमा बस्छ। रिसाएर सुवा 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 गरेर मिल्थ्यो भने नि यसलाई खान्थ्यो होला यसलाई। ओहो, रिसाएर कत्रो भएर फुल्लेछ।